नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, सरकारले निश्चित मापदण्ड तोकेर गर्भपतनलाई मान्यता दिएको छ। सामान्य अवस्थामा 12 हप्तासम्मको र जटिल अवस्थामा 18 हप्तासम्मको गर्भ सरकारी अनुमति प्राप्त स्वास्थ्य केन्द्रमा पतन गराउन मिल्ने प्रावधान रहेको छ। यो प्रावधान भन्दा बेगर गरिने गर्भपतनलाई गैर कानुनी मानिन्छ। तर दर्शकवृन्द, सहरी क्षेत्रहरूमा नै कानुन विपरीत गर्भपतन गराउने संस्था र व्यक्तिहरू सक्रिय छन् र असुरक्षित गर्भपतनकै कारण महिलाको ज्यान जाने सम्मको घटना भइरहेको छ। मंगलबार सुनसरीको इटहरीबाट एउटा यस्तै खबर आएको छ। एकजना अनमीले आफ्नै डेरामा एक महिलाको गर्भपतन गराउँदा ती महिलाको अकालमा ज्यान गएको छ। यो खबरसँगै आफ्नो फाइदाको लागि कानुन विपरीत जनताको स्वास्थ्यमा खेलवाड गर्नेहरूको धन्दा फेरि एकपटक सार्वजनिक भएको छ। सुनसरीको इटहरी बीपी चोक स्थित यो 3 तले घर, जहाँ एकजना महिला बस्छिन् र उनको नाम कौशिला राई चौधरी हो र पेसाले उनी अनमी, तर उनको धन्दा गैर कानुनी ढंगले गर्भपतन गराउनु हो। उनले वर्षौंदेखि यही घरको आफ्नो डेरामा गैर कानुनी ढंगले गर्भपतन गराउँदै आएकी थिइन्। उनको यो धन्दाको बारेमा कसैले सुईको समेत पाएका थिएनन्। मंगलबार इटहरी 2 की 35 वर्षीय फुलमाया तामाङ गर्भपतनको लागि त्यहाँ पुग्छिन् र गर्भपतन गराए बापत तामाङसित 15,000 लिने सम्झौता हुन्छ। अनमी राईले सामान्य घरेलु औजारको प्रयोग गरेर फुलमायाको गर्भपतन गराउन काम सुरु गर्छिन्, तर असुरक्षित गर्भपतन गराएकै कारण फुलमायाको अकालमा ज्यान गयो।
जो यो घटनामा संलग्न व्यक्तिलाई प्रहरीले अहिले नियन्त्रणमा लिएको अवस्था छ र यो हामी यो इलाका प्रहरी कार्यालयले ती अभियुक्त कौशिला राई, जो इटहरी स्थित सामुदायिक अस्पतालमा काम गर्ने एउटा निम्न तहकी स्वास्थ्य प्राविधिक हुन्, उनी अनमी राईलाई प्रहरीले नियन्त्रणमा लिएर यसको सूक्ष्म अनुसन्धान प्रारम्भ गरिसकेको अवस्था छ।
मृतकको पेटमा 4 महिनाको गर्भ थियो। कानुन अनुसार गर्भपतन गराउन नमिल्ने भएपछि अनमी राईसित गर्भपतन गराउन त्यहाँ पुगेकी थिइन् फुलमाया।
1.5 वर्षको बच्चा हुने बित्तिकै अपरेसन गरेर निकालेको बच्चा हो। अनि पहिलेको बच्चा अपरेसन गरेर निकालेको हुँदाले गर्दाखेरि अनि त्यसपछिबाट अब सानो पनि बच्चा छ, अब पाउने त अब अवश्य अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भनेर उहाँले चाहिँ मान्नु भएन। हामीले चाहिँ गरेको कति अब भइहाल्यो, अब त्यति हस्पिटल लाउँला के गर्ला, अर्को पनि अपरेसन हुन्छ भन्दाखेरि नै गाह्रो हुन्छ, मलाई एकदम गाह्रो हुन्छ, मैले सक्दिनँ, मेरो बच्चा सानो छ भनेकोले गर्दाखेरि अब आएको रहेछ, भाइले लिएर आएछ।
असुरक्षित गर्भपतनकै कारण फुलमायाको ज्यान गएपछि अनमी कौशिला राईको गैर कानुनी धन्दा सार्वजनिक भएको छ। अनमी राईकै कारण फुलमायाको मृत्यु भएको भन्दै आक्रोशित स्थानीयले राईको डेरा तोडफोड गरेका छन्। उता दैनिक मजदुरी गरेर जीवन धान्दै आएको तामाङ परिवार शोकमा डुबेको छ। राति फोनमा कुरा गर्दा राईले फुलमायाको स्वास्थ्य ठिकै छ भनेको, तर भोलिपल्ट राईले मोबाइल अफ गरेको मृतकका श्रीमान बताउँछन्। पटक पटक सम्पर्क गर्दा पनि सम्पर्क नभएपछि मृतकका श्रीमान राजेश तामाङ राईको डेरामा पुग्दा फुलमायाको मृत्यु भइसकेको थियो।
उसले मान्छेहरू ल्याएर गराइरहँदो रहेछ।
भनेको धेरै पहिलादेखि
पहिले यो आज यहाँ विराटनगर प्रहरीहरूको बुढीहरू पनि गरिरहँदो रहेछ होइन। यहीँ आएर मैले थाहा पाएको।
यहाँबाट अलिक मान्ने सान्ने मान्छेले नाम भन्दै थियो हिजो, मैले याद राख्दिनँ होइन, मैले हुँदैन सकिँदैन भने 8 महिना छ होइन, नगर्ने हो भन्दाखेरि उसले ए हुन्छ म गर्छु, 4 महिनाको म गर्छु भन्यो।
कति महिनाको?
मलाई नबोलाए पनि यो अहिले हस्पिटल लगेर ल तपाईँ फलाना ठाउँमा आउनु होइन, बिरामी अलिक साह्रो भयो मैले ल्याएको छु, तर यो मान्छेले छोडेर टापिदिने। यहाँ एकजना दिदी राखिरहेको छ, त्यो दिदी यही छ, त्यो दिदीले चाहिँ मात्रै यहाँ हेर्दै थियो।
त्यो दिदीले त ब्लडहरू पुस्दिँदै थियो क्या, त्यतिखेर उतै
त्यो एउटा दिदी छ यहीँ, त्यो दिदीले।
सरकारले सुरक्षित गर्भपतनको बारेमा जति नै प्रचार प्रसार गरे पनि पटक पटक दोहोरिरहेका घटनाले सरकारको अभियान प्रभावकारी हुन सकेको छैन भन्ने प्रश्न पार्दैछ र त्यसको पछिल्लो उदाहरण बनेको छ सुनसरीको इटहरीमा भएको यो घटना। 4 महिनाको गर्भ भएकाले तामाङ परिवारले गैर कानुनी बाटो रोज्यो फुलमायाको गर्भपतन गराउन र त्यही असुरक्षित गर्भपतनकै कारण उनको अकालमा मृत्यु भएको छ। दैनिक मजदुरी गरी जीवन धान्दै आएको तामाङ परिवार शोकमा छ। उता प्रहरीले दोषीलाई नियन्त्रणमा पनि लिइसक्यो। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, अवैध रूपमा गर्भपतन गराइँदा मंगलबार इटहरीमा एक महिलाको ज्यान गयो। इटहरीकै सामुदायिक अस्पतालमा कार्यरत अनमी कौशिला राईले आफ्नो डेरामा अघोषित रूपमा गर्दै आएको काम घातक थियो भन्ने त्यसपछि मात्र स्थानीयले बोध गरे। आफ्नै डेरामा अवैध रूपमा स्वास्थ्य सेवा सञ्चालन गरेकी कौशिलासँग मात्रै होइन, उनले काम गर्ने सामुदायिक अस्पतालमा समेत गर्भपतनको इजाजत थिएन। त्यसमाथि गर्भपतनका लागि आवश्यक सामग्री र ज्ञान कौशिलासँग हुने त कुरै भएन। लामो समय अस्पतालमा काम गरेको अनुभव र स्थानीयको विश्वासलाई उनले कमाउ धन्दा बनाइरहेकी थिइन्, तर त्यही कच्चा सिपको परिणाम देखियो मंगलबार। उनको मूर्ख्याइले इटहरी 2 की 35 वर्षीय फुलमाया तामाङको अकालमै ज्यान गयो।
यी कौशिला राई चौधरी यिनले इटहरीको बीपी चोक स्थित फ्ल्याट भाडामा लिएर आफ्नो अवैध धन्दा चलाउँदै आएकी थिइन्। हुन त अहिलेसम्म उनको कामको बारेमा कसैलाई थाहा नभएको होइन, तर पनि कसैले चासो दिएका थिएनन्। बरु अरूको आँखा छलेर गर्भपतन गराउनेहरूका लागि सहयोगी जस्तै बनेकी थिइन् कौशिला। इटहरीकै सामुदायिक अस्पतालमा लामो समयदेखि कार्य गरेको अनुभव यिनको व्यवसायको आधार बनेको थियो। गर्भपतनको काम धेरै आउने तर सामुदायिक अस्पतालसँग गर्भपतन गराउने सुविधा र इजाजत नभएकाले त्यो फाइदा कौशिलाले लिन थालेकी थिइन्। आफ्नै डेरामा अवैध रूपमा स्वास्थ्य सेवा सञ्चालन गरेकी कौशिलासँग गर्भपतनको इजाजत नभएको मात्रै होइन, त्यसको लागि आवश्यक सामग्री र ज्ञान पनि थिएन। अस्पतालको अनुभव र स्थानीयको विश्वासलाई उनले कमाउ धन्दामा परिणत गरेकी थिए। तर त्यही कच्चा सिपको परिणाम देखियो मंगलबार। उनको मूर्ख्याइले इटहरी 2 की 35 वर्षीय फुलमाया तामाङको ज्यान गयो। फुलमायाको मृत्युको खबरपछि हामीले कौशिलालाई भेट्दा उनको अनुहारमा ग्लानी र गल्ती बोधको कुनै रेखा देखिँदैन थियो। अनाहकमा फुलमायाको ज्यान जाँदा आफन्तहरू आक्रोशित थिए र उनले लामो समयदेखि यस्तो अवैध धन्दा चलाउँदै आएको बताउँदै थिए। तर कौशिला भने निर्धक्कसँग आफ्नो बचाउको प्रयास गर्दै थिए।
अब त्यो चाहिँ उसको श्रीमानले आएको थियो होइन। अब म त उनीहरूले 3-4 पटक भेट्न अनि आइरहँदाखेरि चाहिँ उनीहरूलाई अब उनीहरूको चाहिँ 13 हप्ताको चाहिँ यहाँनिर रहेछ होइन, 12 हप्ताको उनीहरूको पेटमा रहेछ। अनि त्यो भएपछि चाहिँ अनि अब उनीहरूले त्यसरी दबाई दिनु न भने, अनि दबाई दिएपछि उनीहरूले उपचार गर्दा गर्दै उसको चाहिँ दमको बिरामी रहेछ। अनि दम भएपछि चाहिँ उसले भयो क्या, त्यो केही गर्नै नपाइकन दम भएर भयो।
त्यस्तो कार्य चाहिँ तपाईँले घरमै गर्दै आउनु भएको थियो?
होइन, थिएन, त्यसै चिनजान भएको पहिला आमाको त्यस्तो
पहिलेदेखि पनि गर्नुहुन्थ्यो अरे तपाईँ भन्ने सुन्दा।
होइन, पहिलादेखि गर्दैन।
आफूले गर्दै आएको काम गैर कानुनी हो, आफूसँग त्यसका लागि आवश्यक सिप छैन र जसोतसो भगवान भरोसामा काम गरिरहेको हो भन्ने यिनलाई राम्रोसँग थाहा थियो। तैपनि यिनले पैसाको अगाडि ती सबै यथार्थलाई बेवास्ता गरिन्। नियम कानुन र सम्भावित क्षतिबारे राम्रोसँग थाहा हुँदाहुँदै पनि किन यस्तो काम गर्नुभयो भन्ने हाम्रो जिज्ञासामा उनी आफ्नो लागि नभएर अरूको उद्धारको लागि र सहयोगको लागि यस्तो काम गर्दै आएको जवाफ दिँदै थिइन्। फुलमायाको हकमा पनि आफूले अन्यत्रै राम्रो अस्पतालमा लैजान दिएको सुझाव नमानेर यही गर्भपतन गर्न आग्रह गरेपछि मात्रै आफूले काम गरेको उनको जिकिर थियो।
भेट गर्न त पहिलादेखि गरेको होइन हामीले, होइन, गर्भवती मात्रै चेक गर्ने यस्तो गर्ने ऊ गर्ने गरेको छ, त्यस्तो गरेको थिएन। अनि उनीहरूले चाहिँ अब यहाँ आफै आएर यहाँ पनि मलाई भेट्थ्यो होइन, चेक गर्न आउँथ्यो, गर्भवती चेक गर्न आउँथ्यो, अनि अब यता पनि डेलिभरी गराउँथ्यो। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले आएको हो, त्यस्तो पहिलादेखि गर्दै आएको होइन। उनीहरूले चाहिँ घरमै गरिदिनु भनेर उसको श्रीमानले नै मैले रिक्वेस्ट गरेको भएर चाहिँ गरिदिएको। तपाईँले जानु, बाहिर जानु होइन, हस्पिटल जानु, घरमा जानु भन्दाखेरि उनीहरू आफै नै तपाईँले गरिदिनु न, चिनेको भएर, एउटा चिनेको नाता भएर चाहिँ तपाईँले गरिदिनु, पहिला पनि राम्रो गर्नुहुन्थ्यो डेलिभरी चेकअपहरू, त्यस्तै बेला त्यस्तो दबाई गरिदिनु भनेर उनीहरूले भनेको।
तर यो त उनले आफ्नो बचाउ गर्ने प्रयास गरेकी मात्रै हुन्। स्थानीय र मृतकका आफन्तको कुरा सुन्दा उनी पैसाकै लागि सम्भावित दुर्घटनासँग सम्झौता गर्थे। कौशिलाले सामुदायिक अस्पतालमा आउनेहरूलाई फकाएर प्रति व्यक्ति 10 देखि 15 हजार रुपियाँ लिएर आफ्नो अवैध क्लिनिकमा गर्भपतन गराउने गर्थिन्। हो, उनीसँग फुलमायाको गर्भपतनको बारेमा अघि नै छलफल भएको थियो। तर अनमी कौशिला राईले 15,000 रुपियाँ लिने शर्तमा फुलमायाको गर्भपतन गराउने सहमति भएको थियो। सम्भावित खतराको बारेमा केही बताइएको थिएन।
दाजु बिहान हिजो बेलुका आयो अरे, सल्लाह डक्टरसँग सल्लाह अरे भएको नर्ससँग, उनीहरूले हुन्छ भनेर ल्याएको, उनीहरूले हुँदैन भनेको त हामी ल्याउँदैन थिएनौँ।
हजुर, सल्लाह चाहिँ कहाँ गर्नुभयो
यहीँ त्यही नर्ससँग भेटेर सल्लाह भयो।
र त यहाँ घरमै
घर यहाँ छ त, अफिस छ नि त, तल अफिस छ क्या, यो त बेड होला, तल अफिस छ।
के हो?
अवैध मात्र होइन, हेलचेक्राइपूर्ण कामकै कारण स्वस्थ व्यक्तिको ज्यान गएकोमा कुनै विवाद छैन। कौशिलाको यो अवैध कामको बारेमा प्रहरी प्रशासनले छानबिन र अनुसन्धान पनि सुरु गरिसकेको छ। यद्यपि यो घटनाले इटहरीमा तरङ्ग ल्याइदिएको छ। कतिपयले सामुदायिक अस्पतालको सहयोग र साथकै कारण उनले अवैध र अघोषित क्लिनिक सञ्चालन गर्न सकेको भन्दै छानबिनको दायरालाई फराकिलो पार्नुपर्ने आवाज उठाएका छन्। हुन त अवैध गर्भपतनमा संलग्न कौशिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ, तर उनको एक्लो प्रयासले मात्रै यो धन्दा सञ्चालन नभएको भन्दै स्थानीयहरूले प्रशासनको ध्यानाकर्षण गराएका छन्।
मृत्युको क्षतिपूर्ति त कुनै पनि मूल्यमा हुन सक्दैन। यति हो, त्यस्तो अवैध काममा लाग्नेहरूलाई यस घटनामा हुने कारबाहीबाट सबक सिकाउन सक्नुपर्छ र यस्तो कामको बारेमा थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नेहरूले पनि पाठ सिक्नै पर्छ। अब कसरी अघि बढ्छ यो मुद्दा र के छ गर्भपतनबारे कानुनी प्रावधान, त्यो प्रसङ्ग जोड्नेछौँ, तर विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईँको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, नेपालमा गर्भपतन गराउन पाउने कानुनी प्रावधान छ, तर सामान्य अवस्थामा 12 हप्तासम्मको र जटिल परिस्थितिमा 18 हप्तासम्म मात्रै गर्भपतन गराउन मिल्छ। त्यसको लागि पनि नेपाल सरकारले अधिकार प्रत्यायोजन गरेको स्वीकृत स्वास्थ्य संस्थाबाट मात्रै गर्भपतन गराउन सकिन्छ। तर विद्यमान कानुनी व्यवस्था विपरीत ठुल्ठुला अस्पतालदेखि लिएर ससाना क्लिनिक, स्वास्थ्य संस्था र औषधि पसलले समेत पैसाको लोभमा यस्तो काम गर्दै आएका छन्। ठूलो रकम लिएर अवैध रूपमा गर्भपतन गराउँदै आएको यथार्थ कसैबाट छिपेको पनि छैन। अनि असावधानीपूर्ण तरिकाले गरिने गर्भपतनबाट धेरै महिलाले अनाहकमा ज्यान गुमाउनु परेको छ। तर सामाजिक तथा पारिवारिक प्रतिष्ठासँग जोडेर यस्ता घटनाहरूलाई लुकाइने गरिएको छ। पछिल्लो पटक इटहरीमा सार्वजनिक भएको घटना त प्रतिनिधि घटना मात्रै हो। यद्यपि सार्वजनिक भएको यो घटनाले धेरैलाई सचेत बनाएको छ।
सुरक्षित गर्भपतन सेवा प्रक्रिया 2060 ले 12 हप्तासम्मको गर्भ गर्भवती महिलाको मन्जुरीमा मात्र पतन गर्न कानुनी मान्यता दिएको छ भने जबरजस्ती करणी र हाडनाता करणी भएको अवस्थामा 18 हप्तासम्मको गर्भ फाल्न पाइने व्यवस्था छ। लिङ्ग पहिचान गरेर गर्भवती महिलाको सहमति बिना र 12 हप्ताभन्दा बढीको गर्भपतन गराउन कानुनले बन्देज लगाएको छ। अप्ठ्यारो परिस्थितिमा विशेषज्ञ र अनुमति प्राप्त चिकित्सकले मात्र 18 हप्तासम्मको गर्भ फाल्न पाउने कानुनी मान्यता छ। तर पछिल्लो समयमा अवैध गर्भधारण र गैरकानुनी रूपमा गर्भपतनका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। यही गैर कानुनी धन्दाको पराकाष्ठा हो इटहरीकी फुलमाया तामाङको मृत्यु। एक सामुदायिक अस्पतालमा अनमीको रूपमा कार्यरत कौशिला राईले गैरकानुनी रूपमा गर्भपतन गराउँदा तामाङको अकालमै ज्यान गएपछि स्थानीयको आक्रोश बढेको छ। मानवीय स्वास्थ्यसँग खेलवाड गर्दै गर्भपतनलाई कमाउ धन्दाको रूपमा लिनेहरूलाई उचित छानबिन गरी तत्काल कानुनी कारबाही हुनुपर्ने स्थानीयको माग छ।
संस्थाहरूले यो असुरक्षित पारेर गर्भपतन गराउने अथवा गर्भपतनलाई एउटा व्यापार बनाएर अवैध ढङ्गले केही कोठीहरूमा यो सञ्चालन भइरहेको अवस्था छ र यो अवस्था इटहरीमा तत्काल यो नेपाल सरकारले छानबिन गरेर यो सबै कोठीहरूलाई बन्द गर्न सकेन भने यो आज एउटा हत्या भएको छ, भोलि यसै गरी धेरै हत्याहरू हुन सक्छन् एउटा कुरा। र अर्को कुरा के हुन्छ भने परिवार स्वास्थ्य केन्द्र यी इटहरीमै अवस्थित छ, जो सुरक्षित गर्भपतन गराउनलाई सरकारद्वारा मान्यता प्राप्त संस्था हो। त्यसै गरी मेरी स्टोप्स पनि इटहरीमै छ। यस्ता मान्यता प्राप्त संस्थाहरूले चाहिँ नगराउने र अन्य संस्थाहरूले यसलाई व्यापारको माध्यम बनाउने र अवैध तवरले यसरी यसलाई कमाउने स्रोतको रूपमा प्रयोग गरिरहेको अवस्था छ। यो कुरालाई तत्काल ख्याल गरेर यी कोठीहरूमा पनि जसरी यौनकर्मीहरूलाई अहिले यौन व्यवसाय अन्त्य गर्नलाई पक्राउ गर्ने यो संस्कार चलेको छ, त्यसै गरी यो अवैध ढङ्गले कोठीहरू सञ्चालन गर्ने असुरक्षित गर्भपतन गराउने संस्थाहरूलाई पनि तत्काल पक्राउ गरेर यो यिनीहरूलाई सञ्चालकहरूलाई पक्राउ गरेर कारवाही गर्न सकिएन भने यो समस्या अर्को जटिल समस्या हुन सक्छ।
कानुनले नै वर्षित गरेका यस्ता प्रकारका जघन्य अपराध एकपछि अर्को गर्दै बढ्दै जानु दुखद कुरा हो। यो इटहरीमा बारम्बार दोहोरिरहेको छ। हतारमा गल्ती गर्ने र फुर्सदमा पछुताउँदै गलत बाटो रोज्ने प्रवृत्तिले पनि यस्ता घटनाक्रम नियन्त्रण हुन सकेका छैनन्। इटहरीमा कैयौं कानुनी मान्यता प्राप्त संस्थाहरू पनि छन्, तैपनि यस्तै अवैध कोठीहरूमा कालो धन्दा फस्टाइरहेको छ, जसमा नियमन निकायको लापरवाही पनि प्रमुख कारण हो।
होइन, अब यो त अब अगाडि बढ्दै जाँदा अवैधानिकै हो। अवैधानिक हुँदाखेरि त्यही अनुसारको कारबाही अगाडि जानुपर्ने हो, जान्छ होइन। त्यो त अब कारबाही हुन्छ।
अनि यो अनुगमन चाहिँ भइरहेको छैन लामो समयदेखि, घर घरमा समेत चाहिँ यो चाहिँ अवैध गर्भपतनको गराइरहेछ, इटहरीको विभिन्न क्लिनिकहरूमा भइरहेको अवस्था छ। यसअघि पनि दुई चारवटा घटनाहरू बाहिर आइसक्यो होइन। के छ अब यहाँहरूको निकायले अनुगमन गर्ने हो होइन, प्रहरी प्रशासनको भूमिका के हुन्छ?
अब हाम्रो निकायले भन्दाखेरि पनि अब सबभन्दा ठुलो कुरो यसको चाहिँ जिल्ला स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालयको संयुक्त टोली आउँछ।
अनुसारले अनुगमन गर्ने त त्यसमा पुलिस प्रशासनको पनि भूमिका हुन्छ अहिले शान्ति सुरक्षाको कारणले होइन। अब यो के भने समग्रमा अब यो दुइटै सुसूचित गर्ने कुराहरू हो होइन। आम जुन पीडित पक्ष अथवा हामी उपभोक्ताहरूले पनि कुन ठाउँमा जाने कुन ठाउँमा नजाने होइन, अब कहाँ चाहिँ सुरक्षित हुन्छ राम्रो हुन्छ त्यो छुट्याउनु पर्ने कुरा पनि हो र त्यसको कमी पनि पाइयो।
यही अवैध धन्दामा मौलाएकी कौशिलाकै कारण फुलमाया तामाङको ज्यान गएपछि फुलमायाको परिवार शोकमा छ भने प्रहरीले पनि आफ्नो सक्रियता बढाएको छ। यतिखेर पक्राउ परेकी कौशिलालाई फुलमायाको पोस्टमार्टम रिपोर्ट आएपछि मात्र कानूनी कारबाही अगाडि बढाउने प्रहरीको भनाइ छ।
पोस्टमार्टम रिपोर्टबाट कति महिनाको गर्भ, कुन कन्डिसनमा के कारणले मृत्यु भएको, त्यो सबै हेरेपछि त्यो अनुसार हामी अनुसन्धान गर्छौँ। अब ज्यान मुद्दा लाग्छ कि होइन, अब लापरवाहीमा जाने हो कि, अब त्यो हिसाबले हामी हेर्छौँ। त्यो वा स्टाफ मात्रै भयो, स्टाफ हो, सामुदायिकको स्टाफ हो। अब सामुदायिकको कर्मचारी अन्य इन्भल्भमेन्ट थियो थिएन होइन, त्यो कुरा पनि हामी हेर्छौँ अहिले होइन। किनभने यो लास त सामुदायिकमा फेला परेको होइन, यो लास त उहाँको आफ्नो डेरामा, कौशिलाको डेरामा फेला परेको, घर डेरामा फेला परेको हो। त्यसले गर्दा कौशिलाले अरू कसले कसलाई प्रयोग गरेको छ त्यो पार्टमा हामी पनि त्यो पनि हेर्छौँ होइन। अहिले चाहिँ कौशिला आफै आएर मैले यसरी गर्दा गर्दै यस्तो भयो सर भनेर उहाँ आउनु भएको छ।
नेपथ्यमा मौलाइरहेको अवैध गर्भपतन नियन्त्रण गर्न नियमन निकायको सक्रियता र संलग्नलाई कानूनी कारबाही जरुरी छ। एकातिर सम्बन्धित निकायको लापरवाही र अर्कोतर्फ गर्भपतन गराउने व्यक्तिको हेलचक्राइका कारण पनि जीवन जोखिमका घटना भइरहेका छन्। त्यसैले एक त अवैध गर्भधारण वा यौनजन्य क्रियाकलापमा आफ्नो होसियारी हुन जरुरी छ भने यदि अप्ठ्यारो अवस्था सिर्जना भइहालेमा मान्यता प्राप्त स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सहायता लिँदा जीवनको जोखिम कम हुन सक्छ।
गर्भपतनले मान्यता पाएसँगै देखिएको विकृतिप्रति सम्बन्धित सबै पक्ष बेलैमा सचेत नबन्ने हो भने सम्भावित क्षति झनै ठुलो हुन सक्छ। त्यसैले नियम कार्यान्वयन गर्ने र गराउने दुवै पक्ष उत्तिकै जिम्मेवार बन्न जरुरी छ। सर्वसाधारणले पनि कुन स्थान वैधानिक हो र कुन अवैधानिक हो भन्ने थाहा पाउनुपर्छ। पूर्वी नेपालको केन्द्र बिन्दु इटहरीको हकमा मेरी स्टोप परिवार स्वास्थ्य केन्द्र र प्राथमिक स्वास्थ्य केन्द्रलाई मात्र गर्भपतन गराउने कानुनी मान्यता दिइएको छ। यसरी सरकारले स्वीकृति प्रदान गरेको स्वास्थ्य संस्थाले मात्र गर्भपतन गराउन पाउने कानुनी मान्यता भए पनि त्यस क्षेत्रमा व्यावसायिक रूपमा खुलेका अस्पताल, क्लिनिक र औषधि पसलले समेत अवैधानिक रूपमा गर्भपतन गराउँदै आएका छन्। त्यसको अनुगमन र नियन्त्रणतर्फ ध्यान नदिने हो भने अझै धेरै फुलमायाहरूको मृत्यु हुन सक्छ। अवस्था सहकर्मी सचिन पोखरेल र दीपक कार्कीको सहयोगमा तयार आजको खबर।